नमस्कार सबैजनालाई। आज हामी पोखरा युनिभर्सिटीको engineering drawing tutorial sheet number 3 solve गर्नका लागि चाहिने कुराहरूको अध्ययन गर्नेछौँ। सर्वप्रथम यो ट्युटोरियल सल्भ गर्नको लागि हामीलाई क्वाड्रेन्टको बारेमा जानकारी हुनुपर्ने हुन्छ। हामीले यहाँ देख्न सक्छौँ 2D मा हाम्रो एक्स एक्सिस र वाई एक्सिस हुन्छ र चारवटा क्वाड्रेन्ट हुन्छन्। चारवटा क्वाड्रेन्ट मध्ये पहिलो, दोस्रो क्वाड्रेन्ट, तेस्रो क्वाड्रेन्ट र चौथो क्वाड्रेन्ट। यसको हामीलाई साइन पनि जान्नुपर्ने हुन्छ। साइनको लागि पहिलो क्वाड्रेन्ट प्लस प्लस, दोस्रो क्वाड्रेन्ट माइनस प्लस, तेस्रो क्वाड्रेन्ट माइनस माइनस, चौथो क्वाड्रेन्ट प्लस माइनस। यो कुरा जानिसकेपछि प्रोजेक्सन अफ पोइन्टको लागि हामीले चारवटा कुराहरू जान्नुपर्ने हुन्छ। चारवटा मध्ये पहिलो एबभ, एबभ भनेको माथि, बिलो भनेको तल, इन फ्रन्ट भनेको अगाडि, बिहाइन्ड भनेको पछाडि। हामीले प्रोजेक्सन हेर्नको लागि फर्स्ट क्वाड्रेन्टको यो साइडबाट हेर्ने गर्छौँ। यसै 2D को 3D हेर्दा हामीलाई XY plane अनि YZ plane र XZ plane तीनवटा प्लेनको बारेमा हेर्नुपर्ने हुन्छ। एउटा हाम्रो यो XZ प्लेनलाई अर्को ZY प्लेनले काट्दा, होरिजेन्टललाई एउटा भर्टिकल प्लेनले काट्दा यो भनेको होरिजेन्टल प्लेन, यो भनेको भर्टिकल प्लेन। होरिजेन्टल प्लेनलाई भर्टिकल प्लेनले 90 डिग्री पारेर काट्दा हाम्रो चारवटा क्वाड्रेन्ट आउँछ। यता फिगरमा भए जस्तै यसलाई र यसलाई कम्पेयर गरेर हेर्दा यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट र यो फोर्थ क्वाड्रेन्ट। यति कुरा जानिसकेपछि हामीले कुन प्लेन चाहिँ रोटेट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। हाम्रो स्ट्यान्डर्ड रुल अनुसार हामीले यो पोइन्टहरूलाई 2D मा उतार्नुपर्ने भएकोले हाम्रो जहिले पनि यो होरिजेन्टल प्लेन रोटेट हुन्छ। रोटेट चाहिँ clockwise, horizontal plane clockwise rotate भएर यो प्लेनसँग कोइन्साइड हुन्छ अनि बल्ल हाम्रो फिगर देखिन्छ। त्यसै गरी हाम्रो यो प्लेन पनि रोटेट भएर यो प्लेनसँग कोइन्साइड हुन्छ। त्यसरी नै हाम्रो फिगरको या पोइन्टको प्रोजेक्सन देखाउन सकिन्छ। यो कुराहरू हामीले न्युमेरिकल गर्दाखेरि, क्वेसन गर्दाखेरि स्पष्ट हुने भएकोले मैले यति नै एक्सप्लेन गरेँ। र यसपछि हामीले जान्नुपर्ने कुरा भनेको प्लेनमा चारवटा शब्दहरू above, below, in front, behind. First क्वाड्रेन्टमा above HP and in front VP भनिन्छ। जस्तै म फिगर बनाएर देखाउँदैछु। यो HP र यो VP हो भने फर्स्ट क्वाड्रेन्ट हुनलाई एबभ HP र इन फ्रन्ट VP हुन आवश्यक छ। हामीले योबाट हेर्दा पनि जहिले पनि हाम्रो यताबाट हेर्नुपर्ने हुन्छ। यताबाट हेर्दा HP भन्दा माथि, VP भन्दा अगाडि, त्यो नै HP भन्दा माथि, VP भन्दा अगाडि, यो नै फर्स्ट क्वाड्रेन्ट हो। यसै गरी सेकेन्ड क्वाड्रेन्टको लागि above HP behind VP, above HP behind VP, यो चाहिँ सेकेन्ड क्वाड्रेन्टमा पर्ने कन्डिसन भयो। यसै गरी थर्ड क्वाड्रेन्टको लागि बिलो HP, HP भन्दा तल, बिहाइन्ड VP, VP भन्दा पछाडि, यो चाहिँ थर्ड क्वाड्रेन्ट भयो। यसै गरी फोर्थ क्वाड्रेन्टको लागि बिलो HP, एचपी भन्दा तल, इन फ्रन्ट भिपी, भिपी भन्दा अगाडि, यो भनेको फोर्थ क्वाड्रेन्ट भयो। हामीले हेर्ने जहिले पनि यताबाट। यसै गरी हामीले फर्दर सोलुसनको लागि केही फ्रन्ट भ्यू र टप भ्यू जान्नुपर्ने हुन्छ। यसैको लागि मैले यहाँ फिगर देखाएको छु। यो हाम्रो जस्तै पुरानो घरहरू, यो ढोका भयो, यो झ्याल भयो, यो झ्याल भयो, यताबाट मान्छे घरभित्र जान सक्ने र यो भयो छाना। यसको मैले टप भ्यू र फ्रन्ट भ्यू हजुरलाई बुझाउन चाहन्छु। फ्रन्ट भ्यू भनेको कुनै पनि चिजको अगाडिबाट हेर्नु। जस्तै यो घर छ भने यो घरको अगाडिबाट हामीले हेऱ्यौँ भने यो घर कस्तो देखिन्छ त, त्यो यहाँ तल फ्रन्ट भ्यूमा छ। जस्तै यो घरलाई अगाडिबाट हेर्दा यो घरको लेन्थ र यो घरको हाइट यतादेखि माथिसम्मको यता हाइट दिएको छ, यो हाइट देखिन्छ। अनि घरको के के देखिन्छ त भन्दा यो डोर देखिन्छ एउटा, यो डोर चाहिँ यता देखिन्छ, यो विन्डो चाहिँ यता देखिन्छ। अनि यो माथिको छाना चाहिँ यता साइडबाट यस्तो गएकोले यो पनि यस्तो देखिन्छ। यो चाहिँ भयो छाना। फ्रन्ट भ्यूमा लेन्थ र हाइट देखिन्छ भने अब हामी टप भ्यूमा, टप भ्यू भनेको eye bird view. Eye bird view भनेको यो घरको छत यो छानाभन्दा पनि माथिबाट हेर्दा यो कस्तो देखिन्छ त भन्नु नै टप भ्यू हो। टप भ्यूमा चाहिँ हाम्रो लेन्थ र ब्रेथ देखिन्छ, किनभने माथिबाट हेर्दाखेरि लेन्थ र ब्रेथ देखिने हुन्छ। यो छानालाई प्लेनमा, जस्तै प्लेनमा गएर हेर्दा भनौँ या चराले कस्तो देख्छ त भन्दा यस्तो देख्छ। यो नै टप भ्यू हो। टप भ्यूमा लेन्थ र ब्रेथ देखिन्छ भने फ्रन्ट भ्यूमा लेन्थ र हाइट देखिन्छ। यो कुरा जानिसकेपछि हामी पोइन्टहरूको बारेमा कता पर्छ त भनेर चारवटा केसहरू हेर्न गइरहेका छौँ। जस्तै मैले यहाँ बनाएर राखेको छु। फर्स्ट केसको लागि हेरौँ। ए भनेको फर्स्ट केसमा हेरौँ, हामीले यो फर्स्ट क्वाड्रेन्टमा एउटा ए भन्ने पोइन्ट यहाँ राखेका छौँ भने यो पोइन्टको फ्रन्ट भ्यू, टप भ्यू कस्तो देखिने रहेछ त, प्रोजेक्सन कस्तो देखिने रहेछ त भन्ने कुरा हेर्न गइरहेका छौँ। यो ए पोइन्ट हो भने हामीले यताबाट हेर्दा ए पोइन्टको प्रोजेक्सन ए ड्यास यो भर्टिकल प्लेनमा, ए पोइन्ट भर्टिकल प्लेनमा कता देखिन्छ त भन्दा भर्टिकल प्लेनमा यहाँ देखिन्छ, जो भनेको ए ड्यास। यसलाई हामीले फ्रन्ट भ्यू भन्छौँ। हामीले यताबाट हेर्दा। अनि हामीले माथिबाट हेऱ्यौँ भने यो ए कता देखिन्छ त होरिजेन्टल प्लेनमा, जसलाई हामीले ए भनेका छौँ। होरिजेन्टल प्लेनमा देखिने यो ए चाहिँ यसको ए को प्रोजेक्सन। हामीले यहाँ डिस्टेन्स दिएका छौँ, ए देखि ए ड्याससम्मको डिस्टेन्सलाई बी र ए देखि ए सम्मको डिस्टेन्सलाई ए भनेका छौँ। त्यसैलाई हामीले सल्भ गरेर हेर्दा एक्सवाई रिफरेन्स भयो। रिफरेन्स लाइनमा हामीले अब यताबाट हेर्दा कुन डिस्टेन्स देखिन्छ त भन्दा ए डिस्टेन्स, यो रिफरेन्स लाइनबाट ए डिस्टेन्स माथि ए ड्यास देखिन्छ। डिस्टेन्स चाहिँ हाम्रो यहाँ देखाइएको छ। भनेपछि हामीले रिफरेन्स लाइनबाट ए डिस्टेन्स माथि गएर ए ड्यास पोइन्ट राख्नुपर्ने हुन्छ। त्यो भनेको फ्रन्ट भ्यू भयो भने अब हामीले बी डिस्टेन्स एबाट ए को प्रोजेक्सन यता छ भने यसको बी डिस्टेन्स उता रिफरेन्स लाइनदेखि बी डिस्टेन्स यता चाहिँ यो ए को प्रोजेक्सन हुने भएकोले यसलाई हामीले रिफरेन्स लाइनभन्दा तल देखाउने गर्छौँ। यो कसरी भयो भन्दा यो 2D मा हामीले बनाउनु पर्ने हुन्छ, 3D को फिगरलाई 2D मा ल्याउनु पर्ने हुन्छ। त्यसैले 2D मा दुईटा तिर मात्रै देखाउन सकिने भएकोले यो प्लेन चाहिँ रोटेट भएर यता कोइन्साइड हुन्छ। यो प्लेनलाई रोटेट गरेर यता कोइन्साइड गरिसकेपछि यो बी डिस्टेन्स पनि रोटेट भएर यता देखिने हुन्छ। जस्तै यो ए पोइन्ट रोटेट भएर अब यो रोटेट भएर अब यतापट्टि देखिने भयो ए, अनि यो डिस्टेन्स चाहिँ बी अब यता आउने भयो, यो बी हुने भयो। त्यो बी नै यहाँ हाम्रो बी डिस्टेन्स हुन गएको हो। यसै गरी हाम्रो सेकेन्ड केसमा हेरौँ। सेकेन्ड क्वाड्रेन्टमा पर्ने कुरामा जस्तै हाम्रा यो बी पोइन्ट लगेका छौँ, बी पोइन्टको प्रोजेक्सन बी ड्यास र बीको प्रोजेक्सन अर्को बी। हामीले बीदेखि यो रिफरेन्स लाइनदेखि बीसम्मको डिस्टेन्स ए र यो बीदेखि यो बीसम्मको डिस्टेन्स बी लगेका छौँ भने यसलाई हामीले देखाउँदाखेरि अब के हुन्छ त भन्दा हाम्रो यो प्लेन रोटेट भएर माथि जान्छ। हामीले अघि नै कुरा गरिसकेका छौँ, यो प्लेन यो र यो रोटेट हुन्छ, भर्टिकल प्लेन कहिले पनि रोटेट हुँदैन। होरिजेन्टल प्लेन रोटेट हुने भएकोले यो बी ड्यास त माथि नै देखिन्छ, माथि नै देखिने भयो फ्रन्ट भ्यू। तर हाम्रो यो प्लेन पनि रोटेट भएर यतै जाने भएकोले यो बी पनि रोटेट भएर यतै जाने भयो। डिस्टेन्स को हुने भयो भन्दा बीदेखि रिफरेन्स लाइनसम्मको त्यो डिस्टेन्स हामीले माथि देखाएका छौँ ए, त्यो डिस्टेन्स रिफरेन्स लाइनदेखि बीसम्मको डिस्टेन्स चाहिँ ए हुने भयो। त्यो चाहिँ हाम्रो टप भ्यू भयो। यसै गरी हाम्रो थर्ड केसमा गइरहेका छौँ। थर्ड केसमा हामीले सी पोइन्ट लगेका छौँ। सी पोइन्ट यहाँ छ भनेपछि थर्ड क्वाड्रेन्टमा सी पोइन्ट पनि अघि जस्तै बी डिस्टेन्स, यसको प्रोजेक्सन सी ड्यास, यसको प्रोजेक्सन माथि सी। अब सीदेखि सी ड्यासको प्रोजेक्सनको डिस्टेन्स कति त भन्दा बी, यतादेखि माथिको डिस्टेन्स कति भन्दा ए। यसलाई हामीले हेर्दा अब फ्रन्ट भ्यूमा हेर्दा के हुन्छ, हेर्दा यताबाट हेर्ने, यताबाट हेरिसकेपछि के हुन्छ, यसको प्रोजेक्सन यता देखिन्छ। अनि यहाँदेखि रिफरेन्ससम्मको लाइन कति त, डिस्टेन्स कति त भन्दा ए, हामीले यो ए दिएका छौँ, योदेखि माथिसम्मको डिस्टेन्स ए। त्यसैले हामीले अब बनाउँदाखेरि रिफरेन्स लाइनदेखि हाम्रो यता रिफरेन्स लाइनदेखि तल सी ड्यास भएकोले यता पनि रिफरेन्स लाइनदेखि सी ड्यास तल हुने भयो, जसलाई हामीले फ्रन्ट भ्यू भन्छौँ। हाम्रो डिस्टेन्स कति छ, ए छ। अनि फेरि यो सी यो प्लेन त रोटेट हुन्छ, रोटेट भएर फेरि कहाँ जान्छ, भर्टिकल प्लेन। रोटेट हुँदा बी पनि रोटेट भएर माथि जाने भएकोले रिफरेन्स लाइनभन्दा माथि बी, डिस्टेन्स माथि बी, अनि त्यो पोइन्ट चाहिँ सी, त्यसको भ्यू चाहिँ टप भ्यू हुने भयो। हामी लास्ट केस गर्न गइरहेका छौँ। लास्ट केस भनेको फोर्थ क्वाड्रेन्ट। फोर्थ क्वाड्रेन्टमा हामीले डी पोइन्ट लगेका छौँ। डी पोइन्टको प्रोजेक्सन डी ड्यास र डी पोइन्टको प्रोजेक्सन डी। फ्रन्ट भ्यूबाट हेर्दा डी ड्यास, टप भ्यूबाट हेर्दा डी। अनि हाम्रो यो रोटेट भएर तल आउने भएकोले, क्लकवाइज रोटेट हुने भएकोले यो तल आउँछ। तल आइसकेपछि हाम्रो फ्रन्ट भ्यूमा डी ड्याससम्मको डिस्टेन्स चाहिँ ए हो, त्यही भएर डी ड्याससम्मको डिस्टेन्स ए राखेर फ्रन्ट भ्यू भयो भने हाम्रो डीदेखि रिफरेन्स लाइनसम्मको डिस्टेन्स बी हो। बी भएकोले हाम्रो रिफरेन्स लाइनदेखि डीसम्मको डिस्टेन्स बी भएर टप भ्यू भएको छ। आजको लागि यति नै। यो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।